चेस सबैले।
लगायत।
जाला। ए रुक है। यहाँबाट अलिक पछाडि तपाईँको एउटा मन्दिर छ। त्यो मन्दिरको महत्त्व के हो भने, यो मन्दिरको महत्त्व जब यो ठाउँमा पानी पर्दैन, पानी नपरेको बेला सिद्ध बाबा भन्ने हुन्छ, उहाँको पूजाआजा गर्ने, भेडाको बलि दिने, अनि त्यस पछाडि पानी पर्ने भन्ने विश्वास छ। गाइज, हामी सिद्ध पार्क, मदानाको सिद्ध पार्कतिर जाँदैछौँ। सल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 10 मदाना स्थित सिद्ध पार्कतिर। एहो ल, राम्रोसँग समात है पछाडि बस्ने। यो बाख्राले त गाह्रो बनायो त। बाबु राम्रोसँग समात है पछाडि। गाइज, यो सल्यान जिल्लाको यो सिद्ध पार्क भन्ने ठाउँदेखि यो जाँदै गरेको ठाउँ यो भलिबल खेल्ने देखिन्छ यहाँनिर। ओ त्यहाँ मन्दिर देखिन्छ। त्यस पछाडि हामी चाहिँ हाम्रो छोराहरू भान्जाहरू लगायत हामीहरू गइरहेछौँ। हेर्नुहोस्, दामी सिनरी देखिन्छ यहाँ। काफलहरू खाने आउनु होला है। काफलहरू जति छ यो ठाउँमा सबै काफलहरू काफल छ। यो मदाना यस्तो राम्रो छ यहाँबाट ठाउँ। सुपरले गर्दा खासै देखिरहेको छैन। ठ्याक्कै कहाँ छ भन्नुहुन्छ भने त्यहाँ दुलधारा पोखरा यो देखिने ठाउँ। अनि त्यसपछि देखिन्छ तपाईँको सल्यान खलङ्गा खलङ्गा हो। अब हामी बारीतिर लाग्यौँ है साथीहरू। गाह्रो हुन्छ। नमस्कार, बाटो चाहिँ गोरेटो बाटो हो है, यस्तो डेन्जर छ बाटो। ओ एडभेन्चर है यहाँबाट बाटो। तिनीहरूलाई पनि ल्याउने होला त सँगसँगै।
ओहो हो हो, यस्तो बाटो मजाको हेर्नुहोस्। आहा हा, जङ्गल हेर्नुहोस्, लाली गुराँस फुलिरहेछ, टक्क लगाएर हेर्नुहोस् लाली गुराँसहरू फुलेको होइन, काफलहरू। आहा, मजा आयो साथी, मजा आयो। ओ wow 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 wow. अब यो छ गाह्रो चिज, यसलाई बताइयो भने हामी सिद्ध पार्कको प्रवेश गऱ्यौँ ल। यहाँनिर झर्न पर्छ कि हो यार? हाँ बाटो
सबै झन् चिप्लो चिप्लो बनाएको छ।
के ढुङ्गो लागेको छ फाल्तु अगाडि।
अगाडि आउनु म पकाउँछु।
मजा आयो। लाली गुराँस फुलेको बनैमा आयो। त्यो त मजाले ल्याएछ त अनि।
म ठिकै लाग्थ्यो, तर्सार लाग्दैन क्या।
मेरो टर्निङ छैन कि।
तपाईँको त्यो पुरा छ त्यो टर्निङ पनि।
जान लागिसक्यो?
अनि
ए राम्रोसँग समात है, समात, अगाडि पछाडि नहेर। हो ल गाइस, अब हामी नजिक नजिकै छौँ सिद्ध पार्कको। अय्या बाटो चाहिँ डेन्जर रहेछ क्या। समात मलाई, समात भनिरहेको छु। ल आउँदै गर बाबु बिस्तारै। को बाटो हो? ल आइयो साथी सिद्ध पार्क, सिद्ध पार्क आइयो, सिद्ध पार्क। वाउ, जय बागेश्वरी खैरबाङ्गी जय। आहा है मजाले आइदो रहेछ त होइन सिद्ध पार्क।
सिद्ध पार्क मदानामा हामीले प्रवेश गरिसक्यौँ।
ल हेर्नुहोस्, यो हो नि त सिन भने। हेर्नुहोस् त, यो निगाल चोलाको डाँडा त्यो हो है।
अब हामी यता हुँदै तपाईँको जैतपानी हुँदै सिमखर्क हुँदै सल्यान खलङ्गा, यो पुरै यो हेर्नुहोस् फिल्डहरू। अहिले त सुक्खा भएर अलि त्यति राम्रो देखाइरहन्छ है। अब पछि तपाईँको पानी पऱ्यो भने यस्तो हरियाली हुन्छ नि यो ठाउँ। हेर्नु त आगो लागेको देखिन्छ त्यतिर, यस्तो राम्रो राम्रो छ ठाउँ भने। ल हेर्नुहोस्, यतातिर लक्ष्मीपुर छ त्यो देखि। यहाँ बस्नलाई पार्कहरू यो प्रतीक्षालय बनाएर रहेछ। मेरो 200 र भाइ भान्जाको डिस्कभरले चाहिँ ग्यास ल्याएँ, देखाएँ। ओहो नमस्ते।
नमस्ते।
अनि मोबाइल लिएर आउनु भएको छ?
मोबाइल
के हेर्नुहुन्छ यसमा?
यसमा फिल्म
फिल्म हेर्नुहुन्छ? के फिल्म हेर्नुभयो अहिले?
फिल्म हेर्या नि गाह्रो छ भुन्टी हेर्या उटुरी हेर्या।
हो र? ए त्यसो भए त गोठाला आयो है, फिल्म हेऱ्यो गयो। कति बेला फर्किने
घर अब फर्किने गाई बाख्रा लगिन।
हो? यो कानमा यो यहाँनिर के भएको यो सेतो सेतो?
यो रोगमा
खै देखाउ त। ए के रोग हो यो? के रोग रहेछ?
यो सालस मान्ने रोग हो। डाक्टरले पहिला जान्थ्यो र डाक्टरले आफै आउँछ हराउँछ भन्थ्यो क्यार।
हो र? ए के नाम हो तपाईँको? के नाम हो?
गिरिराज कुमार।
गिरिराज कुमार। त्यसो भए रमाइलो छ।
मोटरसाइकल लिएर भर्खर आउनुभयो क्या हो?
हजुर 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 हजुर।
मोटरसाइकलमा चढाउनु भएन तपाईँले।
अब चलाउँला है।
हुन्छ,
गुनासो पोखिरहेको थियो तपाईँलाई। अनि अरू के छ त गिरिराज हालखबर?
के छ त अनि?
अरू ठिकै छ।
जब हामी यो डाँडा पछाडि पनि एउटा पार्क छ है, यो एउटै पार्क हो तर त्यहाँ बिचमा जङ्गल छ। अब हामी त्यताको लागि जाँदैछौँ। यहाँ साथीहरू आउनु भएको छ भेट्न। यता हाम्रो अनि हाम्रो छोराहरू को कोहरू हिँडिसक्नुभयो, हामी त सिङ्गल जाने भन्ने कुरा भयो। के भने बाटो अप्ठ्यारो छ। ल है त हामी हिँड्दैछौँ। भयो तेरो हिँडौँ। हिँड हिँड। समीर आऊ बस बस बस। समातिरहेको छ सबैले? सुप्रिम समातेको छौ? होइन, समातेको छस्? ल त ल।
साथीहरू, यहाँ पनि पार्कै सिद्ध पार्क नै हो यता पनि। अब यो चाहिँ आएर नाचगान गर्ने है, भोजभतेर गरेर यो प्रतीक्षालयहरू बनाइएको छ। कुनै बेला पानीको सिजन, हावाको सिजन भयो भने त्यसको लागि बनाइएको छ। यहाँबाट अलिक पछाडि तपाईँको एउटा मन्दिर छ। त्यो मन्दिरको महत्त्व के हो भने, यो मन्दिरको महत्त्व जब यो ठाउँमा पानी पर्दैन, पानी नपरेको बेला सिद्ध बाबा भन्ने हुन्छ, उहाँको पूजाआजा गर्ने, भेडाको बलि दिने, अनि त्यस पछाडि पानी पर्ने भन्ने विश्वास छ। नेपालको झन्डा हेर्नुहोस् फहराएको छ। अलिकति अब लामो समयदेखि झन्डा भएकोले अलि पुरानो देखिन्छ। अब यसको यो झन्डा परिवर्तन गर्ने समय आयो सायद। ल, हाम्रो छोराहरू यहाँ बसिसक्नु भएको छ। सिद्ध पार्क सानोपा 10 मदाना सल्यान। पछाडितिर यो लक्ष्मीपुरको एरिया छ, त्यो आगो लागि भएको देखिन्छ है। के छ छोरा, हात लगाइदेऊ, हाई भन, हेलो भन, हेलो भन।
अब चाहिँ हामीले यहाँ खानेकुराहरू ल्याएको थियौँ होइन। अब
र चारतिर समाएर सानसानो ढुङ्गा राखिदेऊ।
त्यहाँ लगेर राख्नु। हामी चाहिँ यहाँ बसेर खाने हो।
हेर भाग्यो भाग्यो, हावाले उठाउला है। चेस सबैले चेस है, सुरु गरौँ।
शेष लगायत सो हेर्न सक्नुहुन्छ है, खाइसकेर सकिसक्यो। अनि अझै छोरी खाने अहिले फ्यान्टा चाहिँ बाँकी छ है। फ्यान्टा खाने हो किन अब तिमीहरूले खाने हो?
तिमी यसमा हाल।
हामीले चाहिँ यहाँ खाएर होइन, अब यो फोहोर उठाएर टक्क डस्टबिन त छैन यहाँ।
बाबु छोड ल।
आइफोन 15 लाई कति पर्छ?
भयो समीर, कहाँबाट हाल्छ त बाँस? बाटैबाट हाल्नु नि। गाइज अब हामी फर्किँदैछौँ। अब हावा चलिरहेको छ, हाम्रो बाबुहरू गइसक्नुभयो। बाटो अप्ठ्यारो भएकोले डबल नजाने सिङ्गल जाने भन्ने कुरो। यही हो पार्क साथी हो, सल्यान जिल्लाको सिद्ध पार्क एकदम रमणीय छ, एकान्त छ, सफा छ होइन। अब तपाईँको काफल पाक्ने सिजनमा त्यसपछि हल्का पानी पऱ्यो भने यस्तो हरियाली हुन्छ। त्यस बेला चाहिँ तपाईँले सधैँ गएको फिल गर्नुहुन्छ। ल हामी लाग्यौँ।
बाटो नयाँ बाटो कताबाट जाने हो, अन्धार धुन्द छ यता त। अब उकालोमा आउँदा चाहिँ सजिलो, ओह्रालोमा झर्दा चाहिँ अलि अप्ठ्यारै हुँदो रहेछ। मजा आउँछ है यो बाटो। आहा ल भान्जा पछाडि पछाडि आइरहेको छन् हाम्रो भान्जा। भान्जा पनि बाइक चलाउनु एक्सपर्टै छन्। मलाई अघिको आउँदाखेरिको टर्निङमा अप्ठ्यारो भएको थियो, एनएसको टर्निङ अलिक नपुग्ने भएकोले। अब ल हेर्नुहोस् बाटो चाहिँ एडभेन्चरै छ। हेर्नुहोस् है, हेर्नुहोस् सल्यान सिद्ध पार्क, मदनाको सिद्ध पार्क जाने बाटो। वाउ, आजभोलि तपाईँहरू बाइक सिधै पार्कमा लगेर पनि रमाइलो गर्न सक्नुहुन्छ है। अघि दुईजना साथीहरू चाहिँ बाइक उतै मन्दिरतिर छोड्नु भएको थियो, सायद उहाँलाई यहाँसम्म आउँछ भन्ने बाटो पनि अप्ठ्यारो छ होला। हेर्नुहोस् बाटो। उठा त आए ढुक्कै आए आहा यहाँनिर फाल्टै पारिदियो बाटो त्यताबाट होइन,
हल्का जानु। जानु जानु जानु। होइन जाउँ टर्निङ पुग्दैन त उता लग्दै फेरि ब्याक जानु।
त्यहाँ लगेर ब्याग कहाँबाट आउँछ त?
लग्नु लग्नु एक उता लिएर पाउनु होइन।
पुरै ब्याग लग्ने?
कता आउनुहुन्छ उन्ति ब्याग यहाँबाट जानु यता कता आउनु
कता आउनु त? आउँछ त पछाडि
त है यहाँबाट
जाला। ए रुक है, यसलाई यसो गरे नि हुन्छ क्या, यसलाई छ
ब्याक गर्नु चढ्न सजिलो होला, चढ्न सजिलो होला। गइन्छ
जान्छ। ल तेरोले
मेरो पनि त्यहाँनिर त पुगेन नि।
कहाँनिर तेरो के समात्न आउनुपर्छ नै?
त्यहाँनिर गएन अडिलो होला है।
कहाँनिर
यहाँनिर मेरो पनि पुग्दैन क्या।
के गरौँ त? त्यही गर्न, सिधै उता लग, प्याक गर। आउँछ आउँछ आउँछ, पुरै ह्यान्डल मोड्न।
आयो आयो साला गेडामा लागिहाल्छ।
हेर्नु हल्का मेरो चोट लाग्यो। त्यो कस्तो भने ठ्याक्क बाइक झ्याम्मा झरेछ, यतातिर रुख रहेछ, सानो एउटा रुख रहेछ, त्यसमा यस्तो घोटियो क्या छोटे। कहिलेकाहीँ रमाइलो गरेर थोरै दर्द पनि हुन्छ, दर्द धेरै खाइसक्यो रहेछ। बिस्तारै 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 आऊ बस। हाँ त्यो पछाडि ठाउँ छँदैछ कि पछाडि बस। हेर्नुहोस् मदाना टाकुरा गाउँ यस्तो दामी छ। छिटो हिँड, धुलो उड्यो। ल आइपुग्यो साथी मदानाको टाकुरा। हामीले खाजा खाएको पसल पनि आयो है, खाजा लगेको पसल पनि आयो। ल झर